मिरिक महकुमा अन्तर्गत मरमा चियाबारीमा हिजो राति भीषण आगलागी हुँदा लेखनाथ ग्राम निवासी ललित प्रधानको दोकान पूर्ण रूपमा जलेर नष्ट भएको छ। राति करिब 8 बजेतिर लागेको आगोले दोकानसहित सम्पूर्ण सामान नष्ट भएको छ। पीडितको अनुसार आगलागी सर्ट सर्किटको कारण भएको हुन सक्ने अनुमान गरिएको छ। घटनापछि क्षेत्रीय सभासद मिलेश राई घटनास्थलमा पुगेर सहयोगको आश्वासन दिएका छन्। साथै डुप्टिन ग्राम पञ्चायतले पनि स्थलगत निरीक्षण गर्दै पीडितलाई तत्काल राहत सामग्री प्रदान गरेको छ।
यो करिब 8 बजीतिर हो भनौँ।
8 बजीतिर होइन, के कारण हो पत्तो लाग्न सक्यो तपाईँहरूलाई?
कारण चाहिँ त्यही हो, सर्ट सर्किटै हो।
सर्ट सर्किटको कारणले गर्दा होइन। दोकान अब पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ होइन। के कस्तो सामग्रीहरू थियो दोकानभित्र र के कतिको क्षयक्षतिहरू भइरहेछ?
त्यही सामानहरू अब हिजो अस्ति सौदामा गएको थिएँ हो, 3.5-4 लाखको सामान थियो।
सबै एउटै पनि निकाल्नु भएन। र अब यो आगलागी काण्ड भए पश्चात यहाँ कोही अब क्षेत्रीय सभासददेखि लिएर होइन जनप्रतिनिधिहरू कोही उपस्थिति भयो त तपाईँसँग?
सबै उपस्थित हिजो बेलुकै सभासद हिजो बेलुका आएर पुरै खट्यो अघि बिहान हो, गाउँलेहरू सबै भएर।
हजुर। अनि अब ग्राम पञ्चायत पर्यो यो, फेरि ग्राम पञ्चायतबाट कोही ग्राम पञ्चायतका कर्मचारीहरू अथवा प्रधानहरूको उपस्थिति कस्तो छ?
प्रधानहरू पनि हजुर बिहान आउनुभएको थियो।
भनेपछि 3.5-4 लाखको यहाँनिर क्षयक्षति भइरहेको छ होइन, सामान मात्रै, त्यो सामान मात्रै।
सामान मात्रै।
हजुर, अब दोकानको त हिसाब छैन त्यस।
छैन।
अनि सँगसँगै अब विभागलाई, सम्बन्धित विभागलाई के माग गर्न चाहनुहुन्छ यति बेला? अब तपाईँ दुःखमा पर्नुभएको छ होइन, एउटा न्याय।
माग त्यही हो, अब डिपार्टमेन्टबाट केही हुन्छ कि होइन,
हजुर
भयो भने ठिकै छ,
हजुर। भनेपछि दोकानमा भएका एउटै पनि सौदापात चाहिँ एउटै पनि निकाल्नु पर्ने।
केही निकाल्नु पाएन।